नमस्कार दर्शकवृन्द, म यति बेला तनहुँ दमौली नजिकै मादी नदीमा बन्दै गरेको फोलेनको पुलको दृश्य तपाईहरुलाई देखाइरहेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ निकै तीव्र गतिमा काम भइरहेको छ र यति बेला पुल नजिकै रहेको थोरै बाटो बनाउन बाँकी थियो, त्यो पनि यहाँ परो काट्ने काम भइरहेको छ। तपाईहरुलाई मैले देखाइरहेको छु, यति ठुलो परो चाहिँ यसरी काटिँदैछ। माथि यति हाइटमा काटिरहेको छ भने म पनि करिब हाइटमै छु। यहाँभन्दा जम्मा माथि 2 स्टेप मात्रै माथि हाइट छ, नत्र भए यहाँ अझै तल निकै ठुलो हाइट छ। म तपाईँलाई त्यो पनि देखाउने छु थोरै। यहाँ माथि आइसके पछाडि मैले तपाईँहरूलाई यो पनि देखाउने छु। ल हेर्नुहोस्, यस्तो हाइट छ। तलपट्टि यति धेरै माथि बसेर म तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यता मेसिनहरू जेसिबीहरू चलिरहेको छ। यहाँ चाहिँ अहिले भर्खरै पनि एकजना बुवा आउनु भएको थियो यहाँ माथि। सकेसम्म नआइदिनु होला है कोही पनि, किनकि यहाँ अलिकति यहाँ नाजुक अवस्था छ, किनकि यहाँ जुनसुकै बेला पनि ढुङ्गाहरू खसेर लाग्ने सम्भावना पनि मैले देखिरहेको छु। यहाँ अहिले भर्खर एकजना बुढा बा आउनु भएको थियो, लगभग 70-75 वर्षको बुवा आउनुभएको थियो। केटकेटी अलिकति बुढा वृद्ध बुवाहरू चाहिँ यहाँ प्लिज माथि नआइदिनु होला है, किनकि अलिकति खतरा छ यहाँ चाहिँ। यहाँ आफ्नै लागि हो, सेफको लागि हो। यहाँ अहिले भर्खर पनि यहाँ गाडी गरिरहनु भएको छ, यस्तो चाहिँ नगरिदिनु होला है। ल हेर्नुहोस्, कसरी बनिरहेको छ त मादी नदीको पुल, म तपाईँहरूलाई यो दृश्य पनि देखाउनेछु। अब केही समयमा नै ढलान हुन्छ भन्ने कुराहरू आइसकेको छ, हामीले जानकारी पाएका छौँ। तपाईँले देखिरहनु भएको छ, अब ढलानको लागि तयारी अवस्थामा छ। अब ढलान नै गर्ने हो भने त 8-10 दिनमै हुन्छ होला, तर मैले यहाँ सोद्धाखेरि चाहिँ अब अलिकति घाम चर्केको समयमा चाहिँ ढलान हुन्छ होला भन्ने जस्तो कुरा गर्नुभएको थियो। अब त्यो चाहिँ के हो त्यो मलाई पनि त्यति राम्रोसँग जानकारी भएन। उहाँहरूले जानकारी अनुसार यो चाहिँ घाम चर्केपछि मात्र ढलान हुने भन्ने कुरा भएको छ, भनेपछि अझै एक महिना पछाडि नै हुन्छ होला। तपाईँहरूले देखिरहनु भएको छ यति बेला निकै भाइरल भइरहेको छ यो पुल। धेरै मिडियाहरू आएर खिच्नु भएको छ, यो पुलको बारेमा जानकारी दिइरहनु भएको छ र मैले पनि तपाईँहरूलाई जानकारी दिइरहेकै छु। निकै रमाइलो छ। यहाँबाट हामीले मानुङ डाँडा पनि देख्न सक्छौँ। यो निकै चर्चित, पछिल्लो समयमा निकै चर्चित भएको यो मानुङ डाँडा एउटा टिकटकको भरमा भाइरल भइसके पछाडि अहिले देशव्यापीबाट नै यहाँ चाहिँ घुम्न आउनु चाहिँ मानुङ डाँडा निकै सुन्दर छ। लगायत यता दमौली बजार पनि देख्न सक्छौँ हामी, निकै सुन्दर दमौली बजार, नेपालकै एकदम चारपाटा मिलेको एउटा बजार भनेर पनि हामी चिन्न सक्छौँ। चोकै चोकले भरिपूर्ण भएको ठाउँ, जतासुकै टक्क मिलेको चारपाटा मिलेको बजार पनि हो दमौली बजार। र दमौली बजार भनिसके पछाडि यो मुगलिन पोखरा जाँदाखेरि हामी घुम्न पनि सक्छौँ। यहाँ व्यास गुफाहरू पनि छ। व्यास गुफा लगायत हामी यही मानुङ डाँडा पनि हामी घुम्न सक्छौँ है। ल हेर्नुहोस् कसरी बनिरहेको छ त पुल। यो विषयमा मैले तपाईँहरूलाई भिडियो बनाएर देखाइरहेको छु, म तपाईँलाई देखाउने छु। ल हेर्नुहोस् है, म अलिकति माथि नै आएको छु। हुन त हामी यसरी आउनु त गलत हो, तर पनि तपाईँहरूको लागि अपडेटको लागि म यहाँ माथि आइरहेको छु। किन हामीले पनि नियम पालना गर्नुपर्छ, किनकि अलिकति सतर्क रहनुपर्छ हामी आफै पनि, किन हाम्रै लागि उहाँहरूले भन्ने हो। यहाँ सेफ छैन है, नआउनुहोस् भनिसके पछाडि हामी आउन हुँदैन, जबरजस्ती आउन हुँदैन। ल हेर्नुहोस् है, यसरी काम धमाधम भइरहेको छ, जेसिबी चलिरहेको छ। यहाँ चाहिँ एउटा जेसिबीबाट दुईवटा जेसिबी लाउन सक्ने अवस्था पनि छैन, एक घन्टाले काम गर्नुपर्ने अवस्था छ, किनभने निकै साँघुरो छ, धेरै जेसिबी चलाउन यहाँ मिल्दैन। यहाँ माथिबाट खनेको छ र माटो धुलो बनाएर थोरै तलपट्टि झार्ने काम भइरहेको छ। तल फेरि झरेको ठाउँमा त्यसरी सङ्कलन हुन्छ, अनि त्यहाँबाट चाहिँ जेसिबीले उठाएर अनि टिप्परले लिएर आएर चाहिँ यो साइडतिर लगेर फाल्ने गरेको छ। ल हेर्नुहोस्, यति बेला घाम पनि लागेको छ दमौलीमा, निकै रमाइलो छ। यो पुल हेर्नको छुट्टै आनन्द छ। यहाँबाट यो पुलको दृश्य देख्न पाउनु र यो पुललाई निहाल्न पाउनु। यो 4 लेनको पुल जुन यो 318 मिटर भन्नुहुन्छ, अब पहिला चाहिँ 315 मिटर भनेर नै मिडियाले छ्यापछ्याप छापिरहेको थियो, हामीले त्यही अनुसार बोलिरहेका थियौँ। र अहिले फेरि 318 मिटर भन्नुभएको छ, फेरि पछि 330 पनि पुग्ला है, यो थाहा भएन है। किनकि हामी पनि अब पत्रिकाले छापिसकेपछि, मिडियाले छापिसके पछाडि पक्कै पनि गलत हुँदैन भनेर हामी त्यही अनुसार बोलिन्छ कुनै कुनै कुराहरू, तर यहाँ गलत हुँदो रहेछ है। त्यो पनि जानकारी गराएँ। भिडियो के कस्तो लाग्छ हेर्दै गर्नुहोला, माया गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।